राम्री भएर त जानु पर्यो नि त साथीको बिहेमा, त्यही भएर। गाइस, हामी चाहिँ यहाँ आइपुग्यो। अब जन्ती जान यस्तै भयो, यहाँ ढिलो भइसक्यो, ऊ त्यहाँ आइसक्यो। दुलाको घर चाहिँ ऊ त्यो छ नि, यो येल्लो कलर ऊ त्यो हो। अनि माइत चाहिँ यहाँ हो है। यहाँ चाहिँ आमा समूह रहेछ। पुष्पा। गाइस, अब हामी चाहिँ खाना खान जान आँटेको है। जहाँ गए नि हातले चाहिँ खाना छोड्नुहुन्न है। गाइस, अब चाहिँ मेरो पालो हो टिका बोकाउन जाने। ल। आशीर्वाद दिनै आउँदैन मलाई त।
के दिनु पर्यो अब भरे?
छिट्टै दुईबाट तिन हुँदैछ।
आशीर्वाद।
हाम्रो बेबीलाई welcome छ। कमिङ। भोलि भेटौँला है। अनि सो हेलो एभ्रिवान, नमस्ते, जोरले, सेवा, सेवारो, छ्याजलो, जोजोलोप्पा, तासी दिले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म हुँ रूपा थापा मगर फ्रम तनहुँ भिमात। अनि आजको विशेष भ्लग के हो भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ मेरो साथीको बिहे छ। बिहे त के भनौँ, बिहे त पहिल्यै भइसकेको। अनि अहिले आयो, आज चाहिँ टिका फुकाउने रे। त्यही भएर त्यहाँ जन्ती जान आँटेको, हेर्दै गर्नुहोला। म उता गएर देखाउँछु। म चाहिँ अलि लेट भइसकेको छ मलाई, यहीँ 1 बज्न लागिसक्यो। अनि उता 1 बजी जाने भन्दैछ जन्ती। अनि उता टिका फुकाउने ठाउँमा। अनि म चाहिँ अझै निस्किने तल गएर, साह्रै ढिलो भइसक्यो, उतै भेटौँला है। म चाहिँ एकछिन हाम्रो पसलमा जान्छु निस्किनलाई। अनि अलिअलि राम्री भएर त जानु पर्यो नि त साथीको बिहेमा, त्यही भएर। म चाहिँ यहाँ यति चाहिँ निस्केर भ्याएँ। मेकअप अलिअलि मेकअप गरेँ सिम्पल। अनि साथीलाई कुरेर बसेको, बिचरा साथीको झन् ब्लाउजै नभ्याइदिए रहेछ, अघि हेर्न गएको बिचरा काट्दै रहेछ। त्यही भएर त्यही साथीलाई कुर्दै बसेको। यहीँ 2 बजिसक्यो, उता 1 बजी हो बोलाएको। कहिले कहिले अब मैले सोचे जस्तो नरहेछ। बिजोग भयो। म चाहिँ यति यति चाहिँ निस्केर बसेको थिएँ। बिजोग भयो, बिजोग रमाइलो। तर केही छैन, उता गएर चाहिँ रमाइलो गर्नुपर्छ आज। ऊ बिचरा मेरो साथीले झन् कसरी लगायो होला कि, ऊ झन् प्रेग्नेन्ट छ बिचरा, कति 7 महिना कि कति महिना भयो भन्दै थियो। गाह्रो हुन्छ यस्तो जाडोको टाइममा। गाइस, म चाहिँ भ्याइसकेँ, अब चाहिँ जान आँटेको। साथीले अघि नै 2 बजी, 2:30 बजी हुन लाउँदा, ए कति बज्यो अहिले? 2 बजी नै हो, फोन गरेर छिटो आऊ, हामी टिका लाउँदै हो, जान आँटिसकेको, छिटो आऊ गरेको थियो। त्यो अर्को साथीको चाहिँ ब्लाउज नभ्याएर यहाँ कुरेको कुरेको भयो। अनि मेरो यहाँ के भन्छ अरे, साडी चाहिँ हो त्यहाँ भाउजूले बनाइदिनु भएको। भाउजू चाहिँ बाबुलाई दुध खुवाउँदै हुनुहुन्छ। म एकछिनमा देखाउँछु ल हजुरहरूलाई। अनि कस्तो राम्रो मजाले लगाइदिनु भयो। अनि साडी पनि अर्कै अर्कै छ भन्छ के अरे, कलाको र मेरो सेम लिएको। साडी चाहिँ भाउजूले लगाइदिनु भएको। भाउजू चाहिँ उहाँ हुनुहुन्छ। ल, स्वागत छ मेरो च्यानलमा भाउजू, भ्लगमा भनिदिनु। यहाँ सानो बाबु पुन्तुरे, यता हेर्नुहोस् त। आमामामामामा, को हो? ल, भाउजू चाहिँ यहाँ फर्स्ट टाइम हो मेरो च्यानलमा। अनि हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ म जान आँटेको। म चाहिँ एकदम धेरै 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 लेट भइसक्यो। अनि साथीले बोलाइसक्यो, अब जानुपर्ने हुन्छ। ल, बाई। गाइस, म चाहिँ साथीको घर आएको। मेरो साथीहरू चाहिँ सबैजना रेडी भएर बस्नुभयो रहेछ। ल ल, हेलो भनिदेऊ मेरो यता सबै म्यारिड म्यारिड अरे मेरो साथीहरू सबै। हेर्नु त, यता लाइसेन्स निकालेर उसको छोरी ऊ त्यो हो। अनि यता हेर न कला, उसलाई उसो न।
अनि उसको छोरा चाहिँ यहीँ हो। कति ठुल्ठुलो भइसक्यो, आफू त यता के। ल साथीहरू, उतै भेटौँला है त। हामी चाहिँ अब जान आँटेको, ढिलो भइसक्यो। गाइस, हामी चाहिँ यहाँ आइपुग्यो। अब जन्ती जान यस्तै भयो, यहाँ ढिलो भइसक्यो। ऊ त्यहाँ आइसक्यो रहेछ। अनि ऊ त्यो चाहिँ बिहे घर हो यो चाहिँ। अनि भर्खर बाटो छेक्दै रहेछ। हामी चाहिँ अलिक ढिलो भयो कि घरपट्टि जानलाई। अब त्यहीँ गएर भेटौँला है त। अब हामी चाहिँ माइतपट्टि खान चाहिँ जान्छु होला अझ। ल जाउँ ल। उता गएर भेटौँला है त। त्यहाँ दुलाको घर चाहिँ ऊ, म देखाउँछु। दुलाको घर चाहिँ ऊ त्यो छ नि, यो येल्लो कलर ऊ त्यो हो। अनि माइत चाहिँ यहाँ हो है। कति मिनटको? 3 मिनटको बाटो हौ।
हामी त नमिसी माथिबाट जाऊँ भयो। यहाँबाट गली उताबाट छिरौँ है।
हामी के गरौँ के गरौँ भयो कि गाइस?
होइन कि बाबु, हामी यतैबाट छिर्छौँ है। हामी यताबाट, हामी यतैबाट छिरिन्छ न, हुन्छ नि के?
कुन त के गर्ने हो?
मिसीको खाकार टिका मलाई दिने काम के अनि?
के गरौँ के गरौँ
सरी सरी सरी, अलिअलि लाउनु।
अलिअलि ल। आन्टीले हो। एकछिन है, म भिडियो बनाउँछु पहिला। यता चाहिँ बाटो छेक्ने कार्यक्रम हुँदै रहेछ। अगाडि जाने हो, म भिडियो बनाउँछु क्या बाटो छेक्ने हो। कहाँबाट? गाइस, सर भर्खर आइपुगेको। ल दाइ, मेरो भिडियोमा हाई भन्नु। बोलाउनु नि के भिडियो। हामी चाहिँ बेहुलीको घर आइपुगेको। जन्ती जान चाहिँ यत्तिकै भयो। अब आउनु जाऊँ। यहाँ चाहिँ आमा समूह रहेछ।
बहनी भनेपछि कहाँ उठेको त? बहनी भनेपछि बहनी बहनी उठ्न पाएन नि त। ल ल, के भनेपछि कति बहनी? 1 लाख नेपालहरू। ल खै छ कि छैन?
एकदम रमाइलो भइरहेछ। यता चाहिँ तरुनी पार्टीहरू, यता चाहिँ आमा समूह।
गयो।
यता हेर ल, हेलो भनिदेऊ। तिम्रोबाट खिच्ने हो? हो। पुष्पा, ल यता हेर। कति राम्री देखेको मेरो साथीलाई त। ढिलो भयो के उसमा आइपुग्न। हाँ? कला कला त कता गयो कुन्नी? ऊ त्यहाँभित्र आऊ यता। हामी चाहिँ यहाँ बेहुलीको घर आइपुगेको अनि धेरै रमाइलो भइरहेछ। खासमा त पुष्पाले यहाँ मेरो साथीले चाहिँ जन्ती जाने गरी आइपुग न भनेको, अनि हामी चाहिँ अलि ढिलो भयो। मेरो साथीको त्यो ब्लाउज सिलाउनु ढिलो भयो क्या, अनि जन्ती चाहिँ आइपुगेन भन्दा नि ठ्याक्कै हामी यहाँ आइपुग्ने र जन्तीहरू यहाँ बाटो छेक्ने भएर रहेछ। अनि हामी चाहिँ मिसेनौँ त्यो जन्तीमा, अनि ढिलो भयो नि त। अब उहाँ घरबाट अब गनेर आएको हुन्छ, त्यही भएर यो बिहेहरूमा चाहिँ जोर जोर बिजोर के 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 मिल्नुपर्ने रहेछ, त्यही भएर हामी चाहिँ त्यहाँ मिसेनौँ। खाना चाहिँ माइततिर खाना चाहिँ आइपुग्यौँ। अब हेर्नु होला। अनि त्यो जन्ती छेकेको चाहिँ मैले थोरै थोरै क्लिपहरू राखेको छु, हेर्नु होला। अब चाहिँ हामी एकछिन बस्छु अनि खाना खान जान्छु, आएर अनि साथीलाई भेट्छु। अघि मैले देखाउन त देखाइसकेँ, ऊ टिका लाउँदै रहेछ। अनि पछि भेटौँला है त। बाई। गाइस, अब हामी चाहिँ खाना खान जान आँटेको है। भेनाजु कतिको भोगाउनु भयो? के हो कि हाम्रो लाउरे भेनाजु के भएको यस्तो? यो अङ्कल चाहिँ बोल्नुहुन्छ कि है?
के बोल्ने हो?
म युट्युब बनाएको कि। ए, उहाँ चाहिँ मेरो साथीको बाबा हो अनि नाति उसको बाबा है अङ्कल चाहिँ।
के अरे?
छिटाउ। अब चाहिँ हामी खाना खान जान आँटेको। अनि उसको उहाँ चाहिँ ओके। अब खाना खाने ठाउँतिर भेटौँला है त गाइस। हो यहाँ हो खाना खाने चाहिँ, भोलि पनि यही हो नि है ल। हामी चाहिँ अब खाना खान आँटेको है। यहाँ चाहिँ हाम्रो खाना रहेको छ। साथीहरू यता छँदैछ। अब एकछिनमा खाने हो। राम राम राम, बच्चाहरूको चित्त बुझाउन कति गाह्रो हो चित्त बुझाउन बच्चाहरूको। खाना खाएर अहिले पछि भेटौँला है त। गाइस हामी चाहिँ खाना खाएर चाहिँ सक्यौँ। हामी चाहिँ के भयो, हामी जहाँ गए नि हातले चाहिँ खाना छोड्नुहुन्न है। खाना हातले खाइदिने हो। यहाँ चम्चा यहाँ राखेर सुरुमा त सबैजनाले चम्चाले खाँदै, लास्टमा त थप्ने बेलामा त हातले गम्का गम्का। अङ्कल यता फेरि धेरै भएछ नसकेर मैले चाहिँ यो एक पिस चाहिँ सकिनँ, अनि धेरै भयो कि अरू चाहिँ खानाहरू चाहिँ मजाले सकाएँ। यो पिस हो तर यो मासुको पिस। ल जाऊँ अब, उठौँ भयो अब। बिचरा। ल अहिले पछि भेटौँ है। गाइस अब चाहिँ हामी चाहिँ टिका लगाइदिन आँटेको। अब चाहिँ हाम्रो पालो, जहिले हाम्रो केटीहरूको साथीहरूको चाहिँ लास्टमा हुन्छ नि त, त्यही भएर अब चाहिँ सबैको सकिसक्यो, अब हाम्रो पालो हो चाहिँ हामी जान्छौँ है। कस्तो राम्रो देखियो नि पुष्पा। खास को हो र यो बहिनी? नन्द हो, नन्द हो। ए म त चिन्दै नचिनेको, म भिडियो बनाएको छु। ल तिम्रो पालो हो कि ठुलो बाटा हो जाने? ल जाऊ यता हेर। ल अब साथीहरू पालै पालो गर्नुहुन्छ है। ल उता चाहिँ आमपट्टि नचाउँदै हुनुहुन्छ। अहिले पछि हामी के भयो र? यता देखिया रहेछ हौ हामीलाई त। धुलो कस्तरी आएको यो उसमा देखाएँ। छामछुम छामछुम। कस्तो आएको आँखा।
हजुर।
भयो।
बस्नु अलि एकछिन लाउने हो। ए अहिले त अलि भ्याएन क्या, टिका लाउँदैछ भर्खर। ल ल
गाइस अब चाहिँ मेरो पालो हो टिका बोकाउन जाने।
चाहिनु न कि सानो झ्याउडा काम नलाग्नु त।
ल ल टिका
ल ल
टिका लगाइदिने।
मान्छ त। गोठदाले लात्ताले हान्नु न। एउटा हातले मात्रै लगाइदिन्छु सजिलो।
टिका छर्काउन नि नआएको मलाई।
आफै हजुर भन्नुभयो। पहिला बाबुलाई लगाइदियो, अनि पछि यता लगाइदियो पुष्पालाई। यी बाबा।
आशीर्वाद दिनै आउँदैन मलाई त।
के दिनु पर्यो अब, भरिपूर्ण भइदियो।
अब छिट्टै 2बाट 3 हुँदैछ।
आशीर्वाद एउटालाई मात्रै हो त दिने। उताबाट यता नारी एउटा।
अनि हाम्रो बेबीलाई welcome छ। कमिङ।
यो भ्लग नहाल, यो भ्लग हाल्नु न। त्यो त नानीलाई दाइले लगाइदिइहाल्यो कि एउटै हातले।
यता पछाडि डोरी चुड्यो के?
के भयो नानी? मुख फुल्लेर बसेछ त, झ्याउ लाग्यो? नानीको पैसा धेरै भयो क्या हो? नानी, नानीको पैसा धेरै भयो। लौ जा, ढल्यो न। अन्त खाँदै भयो के? पुष्पाको दाइ परेछ, हाम्रो नि दाइ। यहाँ राखेको छैन रुमाल।
ल। यहाँ पछाडि टुना फुस्क्यो हो। के? गाइस, अब हामी चाहिँ यहाँ रमाइलो गर्ने ठाउँमा आएको, एकछिन रमाइलो गरेर जाने हो। हामी नाच्न चाहिँ नाच्दैनौँ मात्रै, नाचेको हेरेर चाहिँ जाने हो। तर रमाइलो भइरहेछ।
गाइस, अब चाहिँ हामी घर जान आँटेको। अनि केही नि भन्दिनँ हौ। अब चाहिँ घर जान आँटेको, भोलि भेटौँला है। अनि ल जाऊँ, अब हामी कहाँ जानुपर्छ। मेरो कस्तो बिजोग भयो के अरे पुष्पा? ओइ। बाई बाई। ल बाई बाई गर्नु। लिपस्टिक हेर यहाँ। यहाँ हेर है। गाइस, म चाहिँ भर्खरै घर आइपुगेर लुगाहरू चेन्ज गरेर बसेको। अनि आजको भिडियो कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज भिडियो त के भन्छ के भन्छ, एकदम जिगज्याग भइरहेछ, त्यही पनि राम्रोसँग हेरिदिनु ल, नछुटाइकन हेरिदिनु होला ल। अनि आज अनि त्यहाँ साथीको मम्मीहरूलाई चाहिँ देखाउन पाइनँ, भाउ सब भेट्न चाहिँ भेटेँ तर भिडियो चाहिँ बनाउन पाइनँ। उहाँहरू चाहिँ बेसरी बिजी हुनुहुन्थ्यो नि त, आन्टीहरू अनि भाउजूहरू सबैजनालाई देखाउन त मन थियो कि, तर म सबैलाई सकेसम्म देखाउँछु भनेको थिएँ। अनि भ्याउँदै भ्याइनँ के, आन्टीहरू कति धेरै बिजी हुनुहुन्थ्यो, त्यही भएर मैले देखाउन पाइनँ। अनि साथीसँग पनि धेरै कुरा गर्न पनि पाइनँ, बिचरा ऊ झन् प्रेग्नेन्ट भएको मान्छे, कति गाह्रो भयो होला त्यस्तो चिसोमा, चिसो चिसो थियो। अनि जन्ती जाने भनेको हामी पनि त्यस्तै भयो, जन्ती जान पनि। हुन त उनीहरू पनि ढिलै गएको रहेछ हौ, 4 बजे, हामी 4 बजे गएको थियौँ, उसले त 1 बजे बोलाइरहेको थियो। अनि नभ्याएर चाहिँ हामी 4 बजे थियो हौ। अनि ठ्याक्कै उहाँ पनि के भन्छ अरे, ठ्याक्कै बाटो छेकेर बसेको रहेछ जन्तीहरूलाई। अनि धन्न मैले अलिकति भए नि भिडियो बनाउन पाएँ। अनि भोलि मिल्यो भने चाहिँ म देखाउँछु हजुरहरूलाई दुलै नानीको आमा, मम्मी, बाबा, भाउजूहरू अनि दुलापतिको चाहिँ बाबाहरू, बाबा मम्मीहरूलाई देखाउँछु। अब टाढा भए पो भोलि पनि त त्यहीँ जाने हो, त्यही ठाउँमै खान जाने हो, एउटै समाज, 2 मिनट 5 मिनटको जा हो बाटो फेरि। अनि यसरी नै वल्लो पल्लो जस्तै छ के घर फेरि। अनि भयो नि कस्तो रमाइलो भयो कि, यति रमाइलो भयो कि राम राम। म झन् कहिले बाजाको तालमा ननाच्ने मान्छेलाई तानेर बाफ्रे बाफ्रे, म त जे पायो त्यही नाचिदिएको नि त्यो उसमा त, बाजाको तालमा त। कस्तो लाजै मर्दो, एकपट्टि त्यो ब्लाउजको तुना फुट्केर धन्न दुईवटा तुना थियो र एउटा चाहिँ भएको थियो र सजिलो भयो, त्यसले म्यानेज गरेँ। अनि ल साथीहरू के, अनि आजको भिडियो यही नै हो कि हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जाँदा जाँदा like, comment and share, subscribe गर्न चाहिँ नभुलिदिनु होला है त। भोलि भेटौँला फेरि त्यही ठाउँमा। Bye bye.